नेपाल क्रिकेट बोर्डले भनेको थियो एनपिएल सिजन सकेपछि र 2026 T20 world cup हुनुभन्दा अगाडि कमसेकम पनि एउटा टेस्ट नेसन टिमसँग चाहिँ हामीहरूले म्याच खेल्छौँ भनेर भनेको थियो। र अहिले एनपिएल सिजन पनि सक्यो, T20 world cup आउन पनि लगभग 1.5 महिना बाँकी छ। त्यो कारणले हिजो पत्रकार साथीहरूले चतुर्बाज चन्द र पारस खड्कालाई सोध्नु भएको थियो प्रश्न कि हामीहरूले चाहिँ टेस्ट नेसनसँग सिरिज खेल्ने कहिले हो भनेर, र उहाँहरूले भन्नुभएको छ हामीहरूले बङ्गलादेशसँग पनि कुरा गऱ्यौँ, बङ्गलादेशले चाहिँ हामीहरूलाई ए टिम दिन्छु भनेर भनेको छ र हामीहरू चाहिँ ए टिमसँग खेल्न चाहँदैनौँ, हामीहरू चाहिँ मेन टिमसँग खेल्न चाहन्छौँ। बङ्गलादेशमा पनि कुरो चलिराखेको छ। त्यसै गरी हामीहरूले चाहिँ श्रीलङ्कासँग पनि कुरा चलाइराखेका छौँ। श्रीलङ्काले चाहिँ हामीहरूले ए टिम दिन सक्छौँ र तपाईँहरू चाहिँ श्रीलङ्का आउनु भनेर भनेको छ, हामी नेपाल आउन सक्दैनौँ भनेर भनेको छ भनेर भन्नुभएको छ। T20 world cup अगाडि नेपालले चाहिँ कुनै पनि एउटा टेस्ट नेसन टिमलाई चाहिँ नेपाल बोलाएर सिरिज खेल्न चाहेको हो, तर श्रीलङ्काले ए टिम दिने भयो, त्यो पनि श्रीलङ्कामै जानुपर्ने हामीहरू खेल्न, त्यो कारणले हामीहरूले श्रीलङ्कालाई मना गरिसकेका छौँ। बङ्गलादेशमा कुरा चलिरहेको छ, बङ्गलादेशले पनि ए टिम दिन सक्छौँ, हाम्रो मेन टिम खाली छैन भनेर भन्यो भनेर भन्नुभएको छ। त्यसै गरी नेपाल क्रिकेट बोर्डले इन्डियाको टिमसँग पनि कुरा चलाइराखेको छ। इन्डियाको टिमले पनि इन्डियामा आउनुहोस्, हामीहरूले ए टिम दिन्छौँ भनेर भनेको छ अरे। नेपाल क्रिकेट बोर्डले चाहिँ कुनै पनि कन्ट्रीको ए टिमसँग नभएर मेन टिमसँग एउटा सिरिज खेल्न चाहेको हो वर्ल्ड कपभन्दा अगाडि, किनकि हाम्रो 2026 T20 world cup आउँदैछ। केही गरी नेपालले कुनै टेस्ट नेसनसँग सिरिज खेलेदेखि राम्रो पर्फर्मेन्स आउन सक्थ्यो वर्ल्ड कपमा भनेर चाहिँ नेपालले टेस्ट नेसनसँग सिरिज खेल्न चाहेको हो। तर बङ्गलादेश, इन्डिया, त्यसै गरी श्रीलङ्का कुनै पनि कन्ट्रीले चाहिँ हामीहरूलाई मेन टिम दिएन, कुनै पनि कन्ट्रीले चाहिँ मेन टिम दिन मानेको छैन। सबै कन्ट्रीले चाहिँ ए टिम दिन्छु भनेर भनेका छन् र नेपालको टार्गेट ए टिमसँग खेल्ने होइन, नेपालको टार्गेट भनेको मेन टिमसँग खेल्ने हो। कुरा साफ छ साथीहरू, बङ्गलादेशले पनि टाइम नभएर होइन, उसले पनि नेपालसँग म्याच खेल्न नचाहेको हो, त्यसै गरी श्रीलङ्काले पनि नचाहेको हो। इन्डियाका त कुरै नगरौँ, केही समय अगाडि नेपालको मेन टिम इन्डिया जाँदा इन्डियाले गल्लीको टिमहरू दिएको थियो नि त, तर नेपाल क्रिकेट टिम केही त स्ट्रङ भएछ। इन्डियाले पनि हामीहरूले ए टिम दिन्छौँ इन्डिया आउनु भनेर त बोलाएछ। पहिला नेपालको मेन टिम इन्डिया जाँदाखेरि के गरेको थियो, गल्लीको टिमहरूसँग खेलाएको थियो नि, बडौला फडौला। अहिले ए टिम दिन्छु भन्नु नि हाम्रो लागि एकदमै ठुलो कुरा हो क्या। त्यही इन्डिया होइन, हिजो गल्लीको टिम दिने हामीहरूलाई ए टिम दिन्छु भनेर त भनेछ। केही समय लाग्छ। नेपाल क्रिकेट टिमको यति राम्रो पर्फर्मेन्स छैन पनि यार। नेपाल क्रिकेट टिमको के हो, एनपिएलमा कुनै पनि राम्रो पर्फर्मेन्स आएन कुनै पनि प्लेयरको। अब रोहित पौडेलले कार जिते, बाइक पनि जिते, साथमा एनपिएलै जिते भनेर भन्नु होला। यस्तो पर्फर्मेन्स भनेको नर्मली हो क्या। 80 रनको टार्गेट दिएको थियो सुदूरपश्चिम रोयलले, 80 रनको टार्गेटमा पनि जित्न नसक्ने त सम्भवै हुँदैन। एनपिएल जिते रोहित पौडेलले, कार पनि जिते, बाइक पनि जिते, त्यो सबै हो, राम्रो क्याप्टेन्सी पनि गरे, सबै थोक राम्रो भयो। तर वर्ल्ड कपको लागि इन्डिया, पाकिस्तान, बङ्गलादेश जस्तो टिमलाई हराउनको लागि चाहिँ रोहित पौडेलसँग अहिले केही पनि छैन कि 20% पनि आएको छैन। त्यही कारणले टेस्ट नेसन राष्ट्रले हत्तपत्त नेपालसँग म्याच खेल्न चाहँदैन। तर नेपाल क्रिकेट टिम केही स्ट्रङ भएको छ। नेपाल क्रिकेट टिमले टेस्ट नेसनसँग जसले पनि ए टिमको कुरा किन गर्छ भन्दाखेरि नेपाल कमजोर देखेर त हो। नेपाल क्रिकेट बोर्डले जुन कन्ट्रीको क्रिकेट बोर्डसँग कुरा गर्दा पनि उनीहरूले चाहिँ ए टिम दिन्छु भन्छन्, त्यो किन भन्दा नेपाल क्रिकेट टिम कमजोर देखेर हो। उनीहरूले नेपाल क्रिकेट टिम स्ट्रङ छ, वेस्ट इन्डिजको मेन टिमलाई हराएको हो। तर हामीहरू सबैलाई थाहा छ, उनीहरूलाई पनि थाहा छ कि वेस्ट इन्डिजको मेन टिमबाट सबै प्लेयर आएको थिएनन् भनेर नेपालले हरायो। तर आधीभन्दा बढी मेन टिमबाट आएका थिएनन् वेस्ट इन्डिजको सिरिज जो नेपालले खेल्यो। राम्रो कुरा हो, जसरी पनि वेस्ट इन्डिजको नाम आयो, हामीले वेस्ट इन्डिजलाई हराएको। तर नेपाल क्रिकेट टिमले चाहिँ जुन पनि कन्ट्रीको ए टिमसँग कुरा नगरिकन डाइरेक्ट मेन टिमको कुरा हुन्छ भनेदेखि नेपाल क्रिकेट टिमलाई कमजोर देखेर हो। नेपाल क्रिकेट टिमलाई साँच्चै नै स्ट्रङ बनेर कसैले पनि ए टिमको कुरै गर्दैन, आफू स्ट्रङ भएपछि कसैले ए टिमको कुरा गर्दैन। 2026 T20 world cup आइरहेको छ। T20 world कपमा इङ्ल्यान्ड, बङ्गलादेश, वेस्ट इन्डिज जस्तो टेस्ट नेसन टिमसँग म्याच छ। कसैले पनि दुई टिमलाई हराइदिनु, इङ्ल्यान्डलाई र बङ्गलादेशलाई हराइदिनु, नभए बङ्गलादेश र वेस्ट इन्डिजलाई हराइदिनु। त्यहाँपछि कुनै पनि कन्ट्रीको इभन इन्डियाले पनि हामीहरूलाई ए टिम दिन्छु आउनुहोस् भनेर भन्दैन क्या, मेन टिमै भन्छ। भन्दै भन्दैन बरु टाइम छैन हामीसँग भन्छ, तर हामी ए टिम दिन्छु भनेर भन्ने हिम्मत हुँदैन क्या। त्यसरी गर्न सक्नु पऱ्यो नि त। सिरिज खेल्नको लागि कसैले मेन टिम दियोस् या नदियोस्, तर 2026 T20 world cup आउँदैछ। वेस्ट इन्डिजलाई पहिले सिरिजमा हराइराखेको छ, वेस्ट इन्डिजलाई वर्ल्ड कपमा हरायोस् क्या नेपाल क्रिकेट टिमले। वेस्ट इन्डिजलाई वर्ल्ड कपमा हरायो र एउटा बङ्गलादेश या इङ्ल्यान्ड कसैले पनि एउटा टिमलाई पनि वर्ल्ड कपमा हरायो भनेदेखि कुनै पनि कन्ट्रीले हामी ए टिम दिन्छौँ, ए टिमसँग खेल्न आउनुहोस्, हाम्रो मेन टिम खाली छैन भन्दैन क्या। खेलाउँछ, जसले पनि खेलाउँछ क्या, जुन कन्ट्रीकोले पनि खेलाउँछ, इन्डियाले पनि खेलाउँछ नेपालसँग, तर वर्ल्ड कपमा देखाउनु पऱ्यो। वर्ल्ड कपमा इङ्ल्यान्डलाई हराइदियोस् त इन्डियाले मेन टिम दिन्छ नि त, ए टिमको कुरै गर्दैन इन्डियाले पनि, अस्ट्रेलियाले पनि, जसले पनि। पहिला आफू स्ट्रङ हुनु पऱ्यो। स्ट्रङ हुनको लागि, दुनियाँलाई देखाउनको लागि वर्ल्ड कपमा पर्फर्मेन्स गर्न सक्नु क्या। 2024 T20 world कपमा पनि नेपालले एउटा पनि टिमसँग जित निकाल्न सफल भएको थिएन। अरू त कुरा छोडिदिउँ, न्युजिल्यान्डसँग पनि नेपालले जित्न सकेको थिएन। अब इन्डियाले कहाँबाट मेन टिम दिन्छ, त्यसरी बङ्गलादेशले कहाँबाट दिन्छ, वर्ल्ड कपमा देखाउनुपर्छ। सबैभन्दा स्ट्रङ बन्नको लागि दुनियाँलाई देखाउनु।
लागि र मेन टिमसँग खेल्नको लागि, टेस्ट नेसनसँग खेल्नको लागि चाहिँ वर्ल्ड कपमै हो देखाउने। नेपाल क्रिकेट टिमले वर्ल्ड कपमा दुईवटा टिमलाई पनि हराइदियो भनेदेखि याद गर्नु होला, जसले पनि इन्डियाले पनि हामी ए टिम दिन्छौँ, ए टिमसँग आउनु भन्दै भन्दैन, बरु उसो हामी दिँदैनौँ, खेल्दैनौँ, टाइम छैन भन्ला, ए टिमको कुरा हुँदैन क्या। तर देखाउन सक्नु पऱ्यो वर्ल्ड कपमा। वर्ल्ड कप नजिकै आउँदैछ, कसैले एउटा इङ्ल्यान्डलाई हराइदियोस् पास पुगिहाल्यो, इङ्ल्यान्ड या बङ्गलादेश वेस्ट इन्डिजलाई अलरेडी हराएको छ, अब फेरि एकचोटि हराइदिनु, एकचोटि वेस्ट इन्डिजलाई फेरि हराइदिनु।